यो विषम परिस्थितिमा हामीले केही महिना अगाडि मात्र भोगेको परिस्थितिमा आजको यो महान एमालेको जनसागर देखिरहँदा आजको यो गरिमामय सभा केवल एउटा औपचारिक कार्यसूचीको मञ्च मात्र होइन, यो राष्ट्रको आगामी मार्गचित्र कोर्न एक रणनीतिक क्षण पनि हो। हामी सबै यहाँ इतिहासको साक्षी बन्न मात्र होइन, जिम्मेवारी, भविष्य र राष्ट्रिय हितको साझा संकल्प बोकेर पनि यहाँ उपस्थित भएका छौँ। यो जनसागर देखेर धेरै कुरा राख्ने मन हुँदा हुँदै पनि छोटो मिठो शुभकामना सन्देश मात्र दिनु भन्ने आग्रहलाई स्वीकार गर्दै देशलाई राजनीतिक अनिश्चितता र सङ्क्रमणबाट निकास दिने सन्दर्भमा गाउँ गाउँमा सडक सञ्जाल, आधारभूत पूर्वाधार, ऊर्जा र कनेक्टिभिटी सहितको विकासको गति बढाउन र विशेष गरी नाकाबन्दीको समयमा राष्ट्रियता र स्वाभिमानको अडानलाई विश्व सामु स्थापित गर्न नेकपा एमाले खेलेको भूमिका र देखाएको नेतृत्व एकदमै प्रशंसनीय छ। यो कुराको प्रशंसा हामी सबैले गर्नै पर्छ। म विशेष रूपमा पूर्व प्रधानमन्त्री एवं यस पार्टीका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यूको राष्ट्रिय केन्द्रित दृढताको खुलेर प्रशंसा गर्न चाहन्छु। उहाँको राजनीतिक निर्णय क्षमता देखिने साहस र राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने अडान आजको तरल राजनीतिक वातावरणमा पनि विशिष्ट छ। म उहाँको भूमिकालाई राष्ट्रप्रति समर्पित नेतृत्वको रूपमा सम्मान गर्दछु। हामी चाहन्छौँ उहाँको यो दृढता अब विभेद र अन्त्य गर्न र न्याय स्थापना गर्नमा पनि देखियोस्। एक्लै हिँडेर कोही पनि गन्तव्यमा पुग्न सकिँदैन। यसका लागि सबै राजनीतिक शक्तिहरूबीच विश्वास, संवाद र उच्च स्तरीय सहकार्य अपरिहार्य छ। यस सन्दर्भमा म मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट स्पष्ट रूपमा राख्न चाहन्छु, राष्ट्रियता संरक्षण, देशको विकास र लोकतान्त्रिक संरचनाको सुदृढीकरण जस्ता बृहत मुद्दामा एमालेसँग हाम्रो सहकार्यको ढोका सधैँ खुल्ला रहनेछ। तर त्यो सहकार्यको जग न्याय र समानतामा हुनुपर्छ। अन्त्यमा राष्ट्र निर्माण कुनै एक दल वा नेताको प्रयासले मात्र सम्भव छैन। यसमा जनताको अटुट विश्वास, युवाको ऊर्जा, किसानको पसिना र मजदुरको श्रम, यी सबै साझा पुँजी हुन्छ। आउनुहोस्, हामी सबै मिलेर न्यायपूर्ण, समावेशी, सक्षम र समुन्नत नेपाल बनाउन आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्ध रहौँ। नेकपा एमालेको यो 11औं महाधिवेशनले राष्ट्रको स्थिरता, विकास, भावनात्मक एकताको दिशामा एउटा नयाँ अध्यायको शुभारम्भ गर्न सकोस्। यस महाधिवेशनबाट निर्वाचित हुने अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरूलाई मेरा र मेरो तर्फ नागरिक उन्मुक्ति पार्टीको तर्फबाट अग्रिम बधाई तथा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।